नमस्कार, टुरशालामा तपाईँहरूलाई स्वागत छ। र हामी यति बेला चाहिँ काठमाडौँ उपत्यकाको एकदमै प्रख्यात तपाईँको चाहिँ पर्यटकीय स्थल सँगसँगै यो डेटिङ स्थल पनि भन्न मिल्छ यसलाई। निकै धेरै प्रेम जोडीहरू चाहिँ यो इलाकामा चाहिँ हामी देख्न पनि सक्छौँ। र हामी अहिले यति बेला चोभारमा छौँ। र चोभार भन्ने बित्तिकै चाहिँ यसको धेरै तरिकाले यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ। जस्तो अलिकति पहिलाका हाम्रा क्लासिक नेपाली मुभीहरूको चाहिँ सुटिङ हुने प्रमुख थलो चोभार हुने गर्थ्यो। कुनै पनि फिल्महरू नाम लिन सक्छौँ हामीले, भाइ भाइ, पापी मान्छे, त्यसपछि गएर चाहिँ तपाईँका सरोज खनालका फिल्महरू, निखिल उप्रेती, राजेश हमालको जुन बेलामा एउटा आफ्नो क्रेज थियो, त्यो क्रेज भएको समयमा चाहिँ प्राय मुभी सुटिङहरू चाहिँ यहीँ तलको यो अहिले देखिरहेको छौँ हामीले, यो तालहरू छ, त्यो तालहरू वरिपरि होइन विभिन्न तरिकाले सुटिङ हुने गर्थ्यो। र निकै लामो समयसम्म लगभग आजभन्दा 5-7 वर्ष अगाडि लुट फिल्मले एउटा वर्चस्व लिनुभन्दा अगाडिको समयसम्मको लागि चाहिँ नेपाली फिल्म क्षेत्रको एकमात्रै तपाईँको चाहिँ सुटिङ स्थलको रूपमा नै चोभार रहेको थियो। र यही कारणले गर्दाखेरि कति धेरै लामा लामा आर्टिकलहरू पनि लेखिएको छ होइन। एउटा पाटो त्यो भयो। र अर्को पाटो चाहिँ अलिकति विगत 5-7 वर्ष 8-10 वर्ष अगाडि नै म थाहा पाउँछु, किनकि म काठमाडौँ आउने बित्तिकै पनि सुरु सुरु सेटमै पनि यहाँ आएको हो। त्यति बेला आउँदाखेरि चाहिँ यहाँका विभिन्न गुफाहरू पनि छन्, केही ठाउँमा गुफा जस्ता, गुफै त होइन तर केही गुफा जस्ता ठाउँहरू छन्, पहाडहरू छन्, एकदमै कमलो खुकुलो माटो हो यहाँको। र यहाँ चाहिँ ढुङ्गा गिट्टीहरू चाहिँ तपाईँको चाहिँ भनौँ न ढुङ्गालाई गिट्टी बनाउने काम गरिरहेका चाहिँ मजदुरहरू पनि यहाँनिर भेट्न सकिन्थ्यो। र चोभारको अलिकति इतिहास हेर्दाखेरि पनि तपाईँको चाहिँ यो चोभार किन यसरी खोज जस्तो बन्यो, यसको किन भिरालो बन्यो, किन कहीँ उठ्यो कहीँ किन दबिएको छ भन्दाखेरि चाहिँ नजिकै तपाईँको चाहिँ सिमेन्ट फ्याक्ट्री भएकाले त्यसको लागि आवश्यक पर्ने ढुङ्गा गिट्टीहरू चाहिँ यहीँबाट उत्पादन गरिन्थ्यो भन्ने एउटा चिरचलन छ। त्यसको छिटपुट अंश चाहिँ मैले 2070 सालदेखि 72 साल भुइँचालो आसपाससम्म चाहिँ देखेको हुँ, तर त्यो क्रमैसँग चाहिँ त्यसपछि मासिँदै गयो। र एउटा प्राकृतिक स्वरूपमै रहेको ठाउँ हो यो चाहिँ होइन, एकदमै खुला ठाउँ थियो, ठुलो क्षेत्रफल छ, कतै वन, कतै पोखरी, कतै पहिरो, कतै चाहिँ तपाईँको घाँसे मैदान होइन। र एकदमै तपाईँको चाहिँ कतै कतै खर्क जस्तो पनि लाग्ने खालको एउटा अलिक बिछट्टको चाहिँ काठमाडौँ उपत्यकाभित्रको यो एउटा यो अलिकति अलौकिक खालको भूगोल हो। र चाहिँ यहाँ चाहिँ तपाईँको चोभारलाई चाहिँ बौद्ध धर्मका चाहिँ एक अनुयायी या एउटा महत्त्वपूर्ण व्यक्ति मञ्जुश्रीले चाहिँ यो जति बेला काठमाडौँ उपत्यका एउटा दहको रूपमा थियो, दहको रूपमा भएको बेलामा चाहिँ मञ्जुश्री तिब्बतबाट आएर अब आफ्ना खड्कले चाहिँ उनले ठ्याक्कै यहीँ पछाडिपट्टि छ, खोला बगिरहेको छ, त्यो खोलालाई काटे भन्ने छ। र त्यही उद्देश्यले हुनसक्छ त्यहाँ अहिले पनि मञ्जुश्रीको एउटा अलिकति निकै अग्लो कदको सिमेन्टको चाहिँ, सिमेन्ट हो या ढुङ्गाको हो, मूर्ति पनि बनाइएको छ। र चाहिँ अब एक तरिकाले भन्दाखेरि यहाँ विभिन्न तरिकाको एकदम प्राकृतिक रूपमै रहेको ठाउँ थियो, तर बिस्तारै यो क्षेत्र चाहिँ अलिकति अब अहिले कङ्क्रिटले भरिँदै गएको रहेछ। त्यो मञ्जुश्रीको मूर्ति बनेको परिसर हेर्दाखेरि पनि, किनकि एकदमै कमजोर धरातलमा चाहिँ ठुल्ठुला गह्रौँ गह्रौँ खालका चाहिँ मूर्तिहरू बनाउने, नभएदेखि उतापट्टि गएर ठुल्ठुला भवनहरू बन्ने होइन, यो पाटी पौवा जस्ताका चिजहरू आएको छ। एक तरिकाले मैले चाहिँ आफूले देखेको चोभार चाहिँ यति बेला यहाँ आउँदाखेरि चाहिँ देख्न पाइरहेको छैन।
चोभारको चाहिँ यो भित्री कोर एरियामा छौँ हामी। अनि यति बेला भित्र निकै भित्र आइसक्दाखेरि चाहिँ हामीले के देख्यौँ भने बाटोभरि नै तपाईँको एउटा कुरो त तपाईँको पहिरिरहेको छ चोभार होइन, एकदमै भित्ताबाट चाहिँ पहिरोहरू खसिरहेको छ। यो अस्तिको यो ठुलो पानीले गर्दाखेरि पनि हुनसक्छ। पहिरोहरू सँगसँगै अर्को चाहिँ चोभारले अहिले भोगिरहेको एउटा दुर्भाग्य चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ चाहिँ धेरै नै मात्रामा प्लास्टिकहरू उत्पादन भइरहेको छ र प्लास्टिकहरू उत्पादन गर्ने काम पनि चोभारभित्रकै तपाईँका पसलहरू दोकानहरूले गरिरहेको हो। यसमा चाहिँ यो चोभारमा अहिले जुन एउटा सामुदायिक वनले को नाममा एउटा टिकट काउन्टर खुलेको रहेछ, दुईवटा टिकट काउन्टर रहेछ। सुरुमा पनि एउटा काउन्टर 20 रुपियाँ नेपालीहरूको लागि, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ मञ्जुश्रीको चाहिँ पार्कभित्र जानको लागि चाहिँ अर्को 50 रुपियाँ रहेछ, भनेपछि दुईवटा छ। तल अर्को मञ्जुश्री पार्क भन्ने रोडदेखि मुन्ने एउटा अर्को अलग्गै छ र तिनवटा टिकटहरू लिइएको छ। तर टिकट लिएर पनि यो भित्र चाहिँ प्लास्टिक व्यवस्थापन चाहिँ गर्न सकिएको देखिएन। एकदमै धेरै पिकनिक आउने भएकाले यहाँनिर चाहिँ आएर यो तपाईँका चाहिँ प्लास्टिकका या चाहिँ तपाईँका अरू अरू खालका यो जे खाएका कुराहरू पनि हाडदेखि लिएर गएर प्लास्टिक यो रक्सीका बोतलहरूदेखि धेरै नै थोकहरू यहाँ मिल्किएको छ। मिनरल वाटरका बोतलहरू पनि यत्रतत्र देखिन्छ। यो चिज बलहरू, कुरकुरेहरूको प्याकेटहरू पनि देखिरहेको छ होइन। भनेको एक तरिकाले अहिले यो हरियो चोभार चाहिँ प्लास्टिकमय भएको छ पुरै। लगभग यहाँबाट प्लास्टिक निकाल्न पनि भने राम्रै टनमै 10-20 टन प्लास्टिक निस्केला जस्तो चाहिँ हामीले चाहिँ महसुस गऱ्यौँ। अनि त्यस अलावा चाहिँ जस्तो चोभारले अहिले यसो हेर्दाखेरि चाहिँ पहिरोहरू खेपिरहेको छ। यो भूगोल एकदमै कमजोर भइसकेको जस्तो देखिन्छ, ठाउँ ठाउँमा पहिरोहरू गइरहेछ। र यसबाहेक तपाईँको चाहिँ चोभारको चाहिँ एउटा मजा चाहिँ के हो भनेदेखि यहाँ चाहिँ मजाले आनन्दले घाम ताप्न मिल्छ। घाम ताप्दै बदाम खाने, सुन्तला खाने या गीत बजाएर नाच्ने होइन, हल्ला गर्न पाइन्छ। जस्तो काठमाडौँको कुनै पनि निकुञ्ज या नजिकैको जङ्गलमा चाहिँ म्युजिक सिस्टमहरू लान दिइएको छैन, तर चोभारले चाहिँ त्यो अहिलेसम्म दिइरहेको छ। त्यो हुनाले चाहिँ एक तरिकाले यहाँ चाहिँ अलिकति मच्चेरै नाच्ने होइन, मजाले कम्मर कसेर नाच्ने मान्छेका टोलीहरू पनि गाडी लिएरै पनि आउने गरेका छन्, त्यो पनि देख्न सकिन्छ। र पुरानो अलिकति चोभार, अलिक पुरानो चोभार चाहिँ केही साहित्यिक कार्यक्रमहरू पनि हुन्थ्यो, केही दार्शनिक गफहरू पनि हुने खालको थलो पनि थियो, किनकि विभिन्न व्यक्तिहरू शनिबारको दिन चाहिँ यतै भेला भएर चाहिँ एक खालको कार्यक्रमहरूको आयोजना पनि गर्ने गर्दथे, त्यो सायद चलिरहेकै होला। र अर्को कुरा चाहिँ यहाँ के लाग्यो भने अलिकति सङ्ख्या चाहिँ पातलो हो कि जस्तो लाग्यो। हुन त आज आइतबारको दिन हो होइन, त्यो भएर पनि सङ्ख्या पातलो हुनसक्छ, तर शनिबार चाहिँ निकै भव्य भेला लाग्ने गर्थ्यो। तर बिस्तारै नेपालीहरूको घुम्ने बानी बिस्तारै तपाईँको चाहिँ अलि मनाङ मुस्ताङ यतातिर सिफ्ट भएको भएर चोभार अलिकति छोडिएको जस्तो पनि छ। अनि स्कुलका भाइ बहिनीहरूलाई पनि यहाँको भूगोल देखाउनलाई चाहिँ त्यो एक तरिकाले स्कुलले नै तपाईँको गाडीमा लिएर आउने खालको त्यो कुराहरू पनि गर्दथ्यो, त्यो पनि सायद चलिरहेकै छ होला। र एक तरिकाले खुल्ला ठाउँ भएकाले चोभारले चाहिँ काठमाडौँका जुनसुकै समाजका जुनसुकै विचार राख्ने मान्छेहरूलाई पनि एकछिन मन भुलाउने ठाउँ चाहिँ दिन्छ। त्यही हिसाबले अहिले पनि हामी देख्न सक्छौँ विभिन्न थुम्का थुम्कीमा चाहिँ कोही कोही जोडी, कोही सिङ्गल, कोही बुढो समूहमा विभिन्न व्यक्तिहरू बसिरहनु भएको छ। यो बजार मूल्यभन्दा मौलिक पक्षको मर्मलाई आधार बनाउनुपर्छ भन्ने। एउटा नि त।
सपोर्टै नगरी क्लासमा गएर बस्थेँ।
अलि हाम्रो यिनीहरू केटीहरूको
खेल्दै त्यो कहिले त सर्भर।
यति बेला चाहिँ हामी चौबारमा छौँ र यो चोभार चाहिँ तपाईँको मञ्जुश्रीसँग पनि अनि गएर चाहिँ हाम्रो हिन्दू धर्मावलम्बीको तर्फबाट कुरा गर्दाखेरि चाहिँ भगवान् श्रीकृष्णसँग पनि जोडिन्छ। नेपालको इतिहासमा चोभारको नाम चाहिँ एउटा विशेष स्थान छ। जब पनि यो काठमाडौँ खाल्डो पोखरी थियो भन्ने कुरा आउँछ, त्यसमा चाहिँ तपाईँको चाहिँ हाम्रा हिन्दू मत पनि त्यसलाई प्रमाणित गर्छ, बौद्ध मतले पनि त्यसलाई प्रमाणित गर्छ। र चाहिँ बौद्ध मतले चाहिँ तपाईँको के भन्छ भन्दाखेरि तिब्बतबाट चाहिँ मञ्जुश्री काठमाडौँ आइकन उनले चाहिँ यो चोभारको डाँडा काटे भन्ने कुरा गर्छ। उतापट्टि तपाईँको हिन्दू मतले चाहिँ तपाईँको श्रीकृष्ण भगवान् चाहिँ यहाँ गोपाल वंश चल्दै गर्दाखेरि गोठालोको रूपमा चाहिँ तपाईँको यो माता तीर्थ आसपास आएका थिए र त्यति बेला उनले चाहिँ फेरि यो तपाईँको चाहिँ ठुलो एउटा यो तालको रूपमा रहेको काठमाडौँ उपत्यकालाई पानी बग्ने ढलोको रूपमा चाहिँ यो चोभारको निकास खोलिदिएको कुरा गर्छ। र मैले अहिले यहाँ चाहिँ एउटा कविता सुनाउन लागिरहेको छु, त्यही भएर यो थोरै पृष्ठभूमि सुनाएको। मैले चाहिँ अहिले यो बौद्ध धार्मिक मतको अनुसार चाहिँ एउटा कविता लेखेको छु। कविताको शीर्षक मञ्जुश्री छ। यति बेला म चोभारमै छु र मञ्जुश्रीले काटेकै चोभार यो ठाउँ हो। त्यहाँ सामान्य तपाईँको यति बेला मञ्जुश्रीको ठुलो एउटा शालिग पनि देखिरहेको छ। मेरो कविताको शीर्षक मञ्जुश्री। उबेला हामी माछा थियौँ, गडेउला थियौँ, भ्याकुतो थियौँ, सर्प थियौँ। उबेला हामी माछा थियौँ, गडेउला थियौँ, भ्याकुतो थियौँ, सर्प थियौँ, हामी पोखरीमा थियौँ। तिमीले जब खड्कले काट्यौ यो पोखरी र बनायो यो सिंह उपत्यका, त्यसपछि हामी काकाकुल भयौँ, हामी प्यासी भयौँ, अन्तत हामी मान्छे भयौँ। धन्यवाद। झ्याप झ्यापै हान्न सकिन्छ नरोकिकन। ल आन। ए भाइ, तिमीले झुक्कायो नि यार।